3.53 बिलियन। गुगलको यो डेटा अनुसार 3.53 बिलियन पैसा चाहिँ नेपाली कन्टेन्ट क्रिएटरहरूले 2024 र 2025को फिस्कल इयरमा चाहिँ नेपाल भित्राएको रहेछन्। कन्टेन्ट क्रिएटर भन्ने बित्तिकै सबै प्लेटफर्महरूको मान्छे जसले चाहिँ कन्टेन्ट क्रिएट गर्नुहुन्छ। यो प्लेटफर्महरूमा काम गरेर कन्टेन्ट क्रिएसनको थ्रु मान्छेहरूले चाहिँ धेरै पैसा कमाइरहेको छ। र जुन मैले चाहिँ फर्स्टमा त्यो फिगर भने 3.53 बिलियन, त्यो एमाउन्ट भनेको चाहिँ यो सबै प्लेटफर्ममा काम गर्ने कन्टेन्ट क्रिएटरहरूले नेपाल भित्राएको पैसा हो। सो यदि तपाईँहरू पनि यो कन्ट्रिब्युसनको पार्ट हुनुहुन्छ भने चाहिँ "यस I do" भनेर कमेन्ट गर्नुहोस् र हुनुहुन्न भने चाहिँ "what to do" भनेर कमेन्ट गर्नुभयो त। कमेन्ट "यस I do" भनेर कमेन्ट गर्नुभएको रहेछ भने चाहिँ I am your big fan। तपाईँहरूबाट नै इन्सपायर भएर मैले पनि आफ्नो कन्टेन्ट क्रिएसन जर्नीलाई चाहिँ अगाडि बढाएर अहिले यहाँसम्म आइपुगिसकेको छु। र "what to do" भनेर कमेन्ट गर्नुभएको छ भने चाहिँ कङ्ग्रेचुलेसन, तपाईँको पनि एउटा नयाँ जर्नी चाहिँ आजबाट स्टार्ट हुन गइरहेको छ। यहाँसम्म पनि भिडियोलाई हेरिराख्नु भएको छ भने तपाईँहरूको मनमा पनि कन्टेन्ट क्रिएसन गर्ने इच्छा चाहिँ रहेछ भन्ने बुझिन्छ र त्यही इच्छालाई चिङ्गारी दिएर तपाईँहरूको कन्टेन्ट क्रिएसन जर्नीलाई पनि अगाडि बढाउनको लागि मोटिभेसन र इन्फर्मेसनले भरपुर भएको यो भिडियोहरू चाहिँ स्पेसली तपाईँहरूकै लागि प्रेजेन्ट गर्दैछु। यो भिडियोमा चाहिँ म युट्युबको मोनिटाइजेसन पोलिसी र युट्युबमा काम गरेर पैसा कमाउनको लागि चाहिँ हामीलाई कति सब्सक्राइबर चाहिन्छ त, 500 चाहिन्छ कि 1000 चाहिन्छ भनेर यो कुरालाई चाहिँ डिटेल वेमा एक्सप्लेन गर्नेवाला छु। र युट्युब नै किन भन्दा चाहिँ सबै प्लेटफर्महरूमध्ये चाहिँ YouTube one of the highest paying content creator platform हो र अरू कन्टेन्ट क्रिएसन प्लेटफर्महरूमध्ये युट्युबको चाहिँ भ्याल्यु पनि सबैभन्दा धेरै छ र ऱ्याङ्क पनि एकदम राम्रो छ। र अहिले त झन् युट्युबको टिमले सानो सानो क्रिएटर अथवा नयाँ नयाँ क्रिएटर्सहरूको लागि सपोर्ट हुने गरेर चाहिँ थुप्रै पोलिसिजहरू ल्याइरहेको हुन्छ। इक्जाम्पलको लागि पहिला चाहिँ तपाईँहरूलाई युट्युब च्यानल मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर नै हुन पर्थ्यो, तर अहिले चाहिँ तपाईँहरूले 500 सब्सक्राइबर कम्प्लिट गर्नुभयो भने पनि तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज हुन सक्ने चान्स चाहिँ हुन्छ। यस गाइज, 500 सब्सक्राइबर कम्प्लिट गरेर पनि सर्टेन तरिकाहरूबाट चाहिँ तपाईँहरूले पैसा कमाउने चान्स चाहिँ हुन्छ र यो कुरा चाहिँ म तपाईँहरूलाई आफ्नै च्यानलको प्रुफ सहित देखाउनेवाला छु। यहाँनिर हेर्नुहोस्, मैले चाहिँ 500 सब्सक्राइबरको मोनिटाइजेसन पोलिसी चाहिँ कम्प्लिट गरिसकेको छु र यसरी यो पोलिसी कम्प्लिट गरिसकेपछि यहाँनिर चाहिँ अन भनेर चाहिँ देखाइसकेको छ। अब चाहिँ यसको लागि स्पेसिफिक वेजहरू हुन्छ र यो तरिकाहरूले चाहिँ हामीले यही कन्डिसनमा पनि आफ्नो युट्युब च्यानलमा चाहिँ अर्निङहरू गर्न सक्छौँ। सो यसको बारेमा पनि म यही भिडियोमा चाहिँ डिटेल वेमा एक्सप्लेन गर्नेवाला छु। Now let's begin the video, let's move into the mobile screen। So guys, हामी चाहिँ आइसकेको छौँ आफ्नो मोबाइल स्क्रिनमा। यो चाहिँ मैले तपाईँहरूलाई वाइटी स्टुडियो भन्ने एपको चाहिँ स्क्रिन रेकर्डिङ देखाउँदैछु। यो एपमा चाहिँ हामीले आफ्नो युट्युब च्यानलको एनालिटिक्सहरू, अर्निङहरू चाहिँ आरामसँग हेर्न सकिन्छ। सो सबैभन्दा पहिला तपाईँहरूले पनि प्ले स्टोरमा गएर यो एपलाई चाहिँ डाउनलोड गरिहाल्नु होला। त्यसपछि भनेको तपाईँहरूले यहाँ अर्न सेक्सनमा गएपछि युट्युब च्यानलबाट कसरी कसरी चाहिँ पैसा कमाउन सकिँदो रहेछ त भन्ने कुराको बारेमा चाहिँ अलिकति नलेज चाहिँ आफूले पनि लिन सक्नुहुन्छ है त। सो सबभन्दा पहिला यहाँनिर हेर्नु, "Become a YouTube partner"। YouTube partner भनेको नै युट्युब च्यानलबाट चाहिँ पैसा कमाउने हो। सुरुमा चाहिँ हामी आफ्नो युट्युब च्यानलको मोनिटाइजेसन क्राइटेरियाजहरू चाहिँ पुरा गर्नु पर्यो। अब इक्जाम्पलको लागि मैले भिडियोको सुरुमा पनि भनेको थिएँ, 500 सब्सक्राइबरमा पनि मोनिटाइजेसन हुन्छ भनेपछि तपाईँहरूको च्यानलमा चाहिँ 500 सब्सक्राइबर हुन पर्यो कि र तपाईँहरूलाई 1000 सब्सक्राइबरवाला जोइन गर्नु छ भने 1000 सब्सक्राइबर चाहिँ हुनु पर्यो। त्यति भइसकेपछि युट्युबले नै तपाईँहरूलाई चाहिँ एउटा मेल पठाउँछ, "You're eligible for YouTube Partner Program" भनेर। अनि त्यो मेलको थ्रुबाट चाहिँ तपाईँहरूले सबै कुरा चाहिँ गर्ने हो है। अब हामी मेन टपिकतिर लागौँ। मेन टपिक भनेको चाहिँ युट्युबबाट 500 सब्सक्राइबर्समा कसरी पैसा कमाउन सकिन्छ त। त्यो भनेको चाहिँ यहाँनिर तपाईँहरूले स्क्रोल गर्दै जानुभयो भने यहाँनिर इलिजिबिलिटी भनेर 500 सब्सक्राइबर अनि अपलोड थ्री भिडियोज अनि zero valid public watch hour, यसमा चाहिँ 3000, अनि त्यसपछि 3 मिलियन सर्ट्स भ्युज भनेर चाहिँ यस्तो यस्तो क्राइटेरियाजहरू चाहिँ देखाइरहेको छ। यो भनेको चाहिँ के हो भने तपाईँहरूले 500 सब्सक्राइबरवाला मोनिटाइजेसन जोइन गर्नको लागि चाहिँ यो क्राइटेरिया हो। अब यो युट्युबको वाइटी स्टुडियोको अफिसियल एनाउन्समेन्ट अथवा इलिजिबिलिटी क्राइटेरिया हो, होइन? यसमा हामीले कसैले केही गर्न नि मिल्दैन। यो देखेपछि तपाईँहरूले के बुझ्नुहोस् भन्दा युट्युबमा 500 सब्सक्राइबरबाट पनि पैसा कमाउने चान्स चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है भनेर चाहिँ बुझ्नुहोस् है। अब चाहिँ म तपाईँहरूलाई यो भनेको के हो भनेर बुझाइदिन्छु।
सबभन्दा पहिला तपाईँको युट्युब च्यानलमा 500 सब्सक्राइबर हुन पर्यो, यदि तपाईँहरूलाई 500 वाला क्राइटेरिया पुरा गरेर मोनिटाइजेसनमा भाग लिन मन छ भने। त्यसपछि भनेको चाहिँ तपाईँहरूले 3 भिडियो चाहिँ अपलोड गर्नु पर्यो लास्ट 90 डेजमा। अर्को मेन भनेको चाहिँ अब यो दुईटा मध्ये हो है। अब 3 भिडियो त जसले नि पुरा अपलोड गरिहाल्छ 500 सब्सक्राइबर हुँदा। अब मेन भनेको चाहिँ कि त तपाईँले 3000 वाच टाइम आवर्स कम्प्लिट गर्नु पर्यो। यो भनेको चाहिँ लङ भिडियोको लागि लागु हुन्छ। लङ भिडियो अपलोड गर्दा तपाईँहरूले एनालिटिक्समा त्यो भिडियोबाट कति वाच टाइम आयो त भनेर चेक गर्न मिल्छ र त्यही वाच टाइम चाहिँ तपाईँहरूले 3000 पल्ट चाहिँ पुरा गर्नु पर्यो। भनेको मतलब 3000 चाहिँ पुरा गर्नु पर्यो। त्यसरी तपाईँहरूको सबै भिडियोको वाच टाइम एड हुँदै एड हुँदै जाँदा तपाईँहरूले एक वर्षसम्म कति भिडियोजहरू हाल्नुहुन्छ, त्यो भिडियोको टोटल वाच टाइम 3000 पुग्यो भने तपाईँहरूले 500 सब्सक्राइबर्समा आफ्नो मोनिटाइजेसन गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ सिम्पल एन्ड इजी छ, 3 मिलियन सर्ट्स भ्युज। अब किन सिम्पल एन्ड इजी भने भन्दा चाहिँ सर्ट्स भिडियो बनाउनको लागि हामीलाई त्यति साह्रो इफोर्ट पनि लाग्दैन, त्यति साह्रो टाइम पनि लाग्दैन। हामीले आफ्नो जेन्युन कन्टेन्ट बनाएर हाल्यौँ, एकदम अथेन्टिक कन्टेन्ट बनाएर हाल्यौँ र बाई चान्स लकले मात्रै गर्दा त्यो भिडियो भाइरल भयो र त्यसमा 3 मिलियन भ्युज आइदियो भने तपाईँहरूले 500 सब्सक्राइबरवाला मोनिटाइजेसन चाहिँ जोइन गर्न सक्नुहुन्छ। सर्ट्समा भ्युज आउन त्यति गाह्रो हुँदैन, लङमा चाहिँ एकदमै गाह्रो नै हुन्छ, टफ नै हुन्छ। तपाईँहरूले कम्तीमा पनि एक वर्ष जति चाहिँ अब यदि तपाईँहरूलाई सबै कुराको नलेज छ, स्मार्ट हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ भने चाहिँ अब तपाईँको क्यापेबिलिटी अनुसार चाहिँ यति टाइममा तपाईँहरूले मोनिटाइजेसन गर्न सक्नुहुन्छ होला भन्ने चाहिँ भन्न सकिन्छ। तर यदि तपाईँहरू जस्ट नर्मली एउटा टोटल बिगिनर मान्छेले एउटा युट्युब च्यानलमा काम गर्यो भने एक वर्षभित्रमा चाहिँ मोनिटाइज गर्ने चान्स चाहिँ एकदम हाई हुन्छ, किनभने त्यही एक वर्षको डेटा नै एनालाइज गरेर तपाईँहरू मोनिटाइजेसनको लागि इलिजिबल हुनुभयो कि भएन भनेर हेर्ने हो। 500 सब्सक्राइबरबाट मोनिटाइजेसन जोइन गर्ने भनेको क्राइटेरियाहरू चाहिँ यही हो। अब चाहिँ मेन भनेको यो जोइन गरिसक्नुभयो, अब पैसा कमाउने तरिका चाहिँ के के छ त तपाईँहरूको लागि, यहाँनिर हेरौँ है त। सबभन्दा फर्स्टमा छ मेम्बरसिप। मेम्बरसिप भनेको तपाईँहरूले आफ्नो युट्युब च्यानलको चाहिँ सर्टेन मेम्बरसिप, सर्टेन प्राइस चाहिँ राख्ने, त्यसपछि मेम्बरसिप बेच्ने। अब तपाईँहरूले मेम्बरसिपमा राखेको भिडियोजहरू चाहिँ नर्मल सब्सक्राइब गरेको मान्छेले हेर्न पाउँदैन, जो जो मान्छेले मात्रै पैसा तिरेछ त्यो मान्छेहरूले मात्रै हेर्न पाउँछ। सो यसरी तपाईँहरूले अलिकति एक्स्ट्रा कन्टेन्ट, अलिकति स्पेसल कन्टेन्टहरू चाहिँ पैसा लिएर बेच्न सक्नु पनि हुन्छ। अर्को भनेको चाहिँ सुपर्स। यो भनेको चाहिँ हामीमा डिपेन्ड हुन्न, यो भनेको चाहिँ टोटली तपाईँको अडियन्स अथवा भ्युवर्समा चाहिँ डिपेन्ड हुन्छ। त्यसपछि यो चाहिँ कसरी हो भन्दा सुपर च्याट अथवा सुपर thank भन्नुको सुन्नुभएको होला तपाईँहरूले होइन, यो चाहिँ त्यही हो। सुपर च्याट भनेको जस्तै अब लाइभमा बस्दा चाहिँ हामीलाई त्यो लाइभको कमेन्ट सेक्सनमा, लाइभ च्याटमा चाहिँ डोनेसन दिनेलाई चाहिँ सुपर च्याट भन्छ। अनि यो सुपर्स भनेको चाहिँ त्यसरी नै तपाईँहरूले भिडियोज बनाउनु भयो, कुनै भिडियो चाहिँ तपाईँको भ्युवर्सहरूलाई एकदम राम्रो लाग्यो, एकदम मन पर्यो भने चाहिँ उनीहरूले अब यदि तपाईँहरूलाई डोनेट गर्न चाहनुभयो भने चाहिँ तपाईँहरूको भिडियोको कमेन्ट सेक्सनमा पनि सुपर च्याट अथवा डोनेसन चाहिँ दिन सक्नुहुन्छ। यो चाहिँ टोटली तपाईँको अडियन्स र भ्युवर्समा चाहिँ डिपेन्ड हुन्छ। र लास्टमा छ सपिङ। यो सपिङ भनेको चाहिँ अलिकति क्रिटिकल अथवा कम्प्लेक्स छ, किनभने यो सपिङ भनेको तपाईँहरूले यो सपिङ फिचर्स अनलक गर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो सपको प्रोडक्टहरू चाहिँ आफ्नो युट्युब च्यानलको भिडियोजहरूमा लिङ्क गर्न सक्नुहुन्छ। अब नर्मली पनि सबैजनाको सपिङ चाहिँ हुँदैन र यो क्राइटेरिया चाहिँ बेसिकली फरेन कन्ट्रीहरूमा मात्रै आएको हुनाले फरेन कन्ट्रीको सपहरू मात्रै छ। अब इक्जाम्पलको लागि नेपालमा पनि अफिसियली आइदिएको भए, दराजको पनि भइदिएको भए तपाईँहरूले दराजबाट सप सामानहरू चाहिँ एड गरेर पैसा कमाउन सक्नुहुन्थ्यो, तर दराजको अप्सन छैन, विदेशी सपहरूको मात्रै अप्सन छ। मैले यहाँनिर भर्खरै चाहिँ अफिसियल भन्ने कुरा चाहिँ युज गरेँ, नेपालमा चाहिँ अफिसियली आएको छैन भन्ने कुरा युज गरेँ। तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है, तर यो कुरा चाहिँ एकदम फ्याक्ट हो। यो चाहिँ अफिसियली चाहिँ नेपालमा आएको छैन, हाम्रो कन्ट्री नेपाल चाहिँ यसको लागि अफिसियली इलिजिबल भएको चाहिँ छैन, तर मैले चाहिँ यो कुरा गरिसकेँ। अब त्यो चाहिँ कसरी भन्दा यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ ध्यान दिएर सुन्नुहोला। अब कुरा एकदम सिम्पल छ, यो कुरा गर्न पायो भने हामीले 500 सब्सक्राइबरमा पनि पैसा कमाउने चान्स चाहिँ क्रिएट गर्न सक्छौँ। र यो गर्नको लागि तपाईँहरूले अलिकति आइडिया चाहिँ युज गर्नुपर्छ। आइडिया चाहिँ के हो भन्दा यो मोनिटाइजेसन पोलिसी चाहिँ हाम्रो नेपालमा चाहिँ अफिसियली आइसकेको छैन। इक्जाम्पलको लागि तपाईँहरूले नेपालमै बसेर आफ्नो नेपाली जिमेलबाट चाहिँ वाइटी स्टुडियो लगइन गर्नुभयो र अर्नको सेक्सनमा हेर्नुभयो भने चाहिँ 500 सब्सक्राइबर्सवाला क्राइटेरिया देख्नुहुन्न, तपाईँहरूले जस्ट 1000 सब्सक्राइबरवाला मात्रै देख्नुहुन्छ।
यसको लागि भनेको तपाईँहरूले सबैभन्दा फर्स्टमा चाहिँ यो 500 subscriber YouTube partner program चाहिँ कुन कुन कन्ट्रीमा इलिजिबल छ भनेर चेक गर्नु पर्यो। त्यसको नलेज भइसकेपछि तपाईँहरूले अब त्यो कन्ट्रीमा चाहिँ आफ्नो रिलेटिभ्सहरू, फ्रेन्ड्सहरू, फ्यामिलीहरू छ कि छैन भनेर त्यो कुरा पनि एनालाइज गर्नु पर्यो। र अहिले चाहिँ नर्मली पनि सबैजनाको घरको कुनै न कुनै रिलेटिभ्सहरू अथवा साथीहरू चाहिँ विदेशमा पक्कै पनि हुन्छ। यो कुरा चाहिँ एकदम नर्मलै भइसक्यो, होइन? उहाँहरूलाई चाहिँ तपाईँहरूले हेलो, आफ्नो रिलेटिभ्स अथवा फ्यामिली जो भए पनि मलाई चाहिँ एउटा जिमेल एकाउन्ट बनाएर पठाइदिनु पऱ्यो भनेर उहाँहरूले एउटा जिमेल एकाउन्ट बनाएर तपाईँहरूलाई पठाइदिनु भयो भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले 500 सब्सक्राइबरवाला मोनिटाइजेसन पोलिसी चाहिँ पाउन सक्नुहुन्छ। सो ओके गाइस, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो, भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र यो भिडियोलाई चाहिँ युट्युबर बन्न चाहने मान्छेलाई चाहिँ सेयर गर्नु पनि नबिर्सिनु।